प्रार्थनामा जानु अघि आउनुहोस्, पहिले परमेश्वरको जीवित वचन सुन्न समय निकालौं। त्यसपछि हामी एउटै हृदय बनाएर सँगै प्रार्थना गर्नेछौँ। चंगाई केवल येशूले गर्नुहुने एउटा काम मात्र होइन, यो त उहाँ को हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। जब तपाईँ उहाँको पवित्र नाम पुकार्नुहुन्छ, तपाईले जीवित ख्रीष्टलाई बोलाइरहनु भएको छ। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले सधैँ टुटेका, चोट खाएका र थाकेकाहरूका लागि असीम करुणा राख्नुभएको छ। त्यसैले येशू ख्रीष्ट एक महान वैद्य हुनुहुन्छ, चंगाई गर्ने परमेश्वर हुनुहुन्छ र यस कुरामा तपाईको मनमा कुनै पनि शङ्का हुनु हुँदैन। बाइबलमा एउटा यस्तो क्षण आउँछ जहाँ बप्तिस्मा दिने यूहन्ना जस्ता साहसी अगमवक्तालाई पनि आश्वासनको खाँचो परेको थियो। यूहन्ना, जसले येशूको बाटो तयार पारेका थिए, उनी जीवनको अत्यन्तै कठिन परिस्थितिमा थिए। उनी झ्यालखानामा थिए र उनको मनमा धेरै प्रश्नहरू उब्जिरहेका थिए। उनले आफ्ना चेलाहरूलाई येशू कहाँ यो सोध्न पठाए कि के उहाँ नै त्यो प्रतिज्ञा गरिएको ख्रीष्ट हुनुहुन्छ? यसको जवाफमा येशूले कुनै लामो उपदेश दिनुभएन। उहाँले प्रमाण र कार्यमा आधारित कृपाद्वारा जवाफ दिनुभयो। लूका 7 अध्यायको 18 देखि 23 पदले हामीलाई बताउँछ, यूहन्नाका चेलाहरूले येशूलाई सोधे, के आउनेवाला उहाँ नै हुनुहुन्छ कि हामी अर्कोको बाटो हेरौँ? त्यही घडी येशूले धेरै मानिसहरूलाई रोग, व्याधि र कष्टहरूबाट निको पार्नुभयो र धेरै अन्धाहरूलाई दृष्टि दिनुभयो।
अनि उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, गएर जे तिमीहरूले देखेका र सुनेका छौ सो यूहन्नालाई भनिदेऊ। अन्धाहरूले देख्छन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मरेकाहरू बिउताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ। येशूले यूहन्नालाई र त्यहाँ हेरिरहेका सबैलाई यो देखाइरहनु भएको थियो कि चंगाई उहाँको कार्य मात्र होइन, यसले उहाँको हृदय प्रकट गर्छ। चंगाईले यो देखाउँछ कि कसरी परमेश्वरको राज्य मानव दुःख र कष्टको बीचमा प्रवेश गरिरहेको छ। अनि सुन्नुहोस्, त्यो समान येशू आज पनि परिवर्तन हुनुभएको छैन। उहाँ आज पनि करुणाले भरिपूर्ण हुनुहुन्छ। उहाँ आज पनि मानिसहरूलाई पुनर्स्थापित गर्नुहुन्छ। जीवनको बोझले थिचिएर पिल्सिएकाहरूलाई उहाँ आज पनि माथि उठाउनुहुन्छ। तर आज धेरै विश्वासीहरूले चंगाईको विषयमा सोच्दा एउटा ठूलो गल्ती गर्छन्। उनीहरूले चंगाईलाई एउटा सानो बाकसमा राख्छन् र त्यसमा शारीरिक मात्र भन्ने ट्याग लगाइदिन्छन्। उनीहरू कल्पना गर्छन् कि चंगाई भनेको केवल दुखाइ मुक्त शरीर, अस्पतालको सफा मेडिकल रिपोर्ट वा थाकेका हातखुट्टाहरूमा बल फर्किनु मात्र हो। परमेश्वरले पक्कै पनि त्यसो गर्न सक्नुहुन्छ। उहाँले एकै पलमा अचम्मको चंगाई दिन सक्नुहुन्छ। उहाँले समयको प्रक्रियाबाट पनि निको पार्न सक्नुहुन्छ। उहाँले औषधि र बुद्धिमानी डाक्टरहरू मार्फत पनि काम गर्न सक्नुहुन्छ। यी सबै विकल्पहरू उहाँको शक्तिभन्दा बाहिर छैनन्, किनभने सम्पूर्ण ज्ञान र बुद्धि अन्तत उहाँबाटै आउँछ।
तर यदि तपाईले चंगाईलाई केवल शारीरिक रूपमा मात्र बुझ्नुभयो भने तपाईले ती गहिरा ठाउँहरूलाई व्यवस्था गरिरहनु भएको हुन सक्छ जहाँ तपाईलाई परमेश्वरको स्पर्शको सबैभन्दा बढी खाँचो छ। हाम्रो वरिपरि यस्ता धेरै मानिसहरू छन् जो सार्वजनिक रूपमा मुस्कुराउँछन् तर एकान्तमा गहिरो पीडा बोकेर हिँडिरहेका हुन्छन्। यस्ता विश्वासीहरू छन् जसले यीशुलाई साँचो हृदयले प्रेम गर्छन्, तरै पनि उनीहरूको हृदय अझै दुखिरहेको हुन्छ। मानिसहरूले उनीहरूलाई गरेको व्यवहारको कारण, उनीहरूलाई भनिएका कठोर शब्दहरूको कारण, उनीहरूले गुमाएका कुराहरूको कारण वा उनीहरूले कहिल्यै प्राप्त गर्न नसकेको मायाको कारण उनीहरू भित्रभित्रै रोइरहेका हुन्छन्। कतिपयलाई आफ्नो मन र मस्तिष्कमा चंगाईको खाँचो छ, किनभने चिन्ता र डरले उनीहरूलाई भित्रभित्रै खोक्रो बनाइसकेको छ। कतिपयलाई आफ्ना सम्झनाहरूमा चंगाईको खाँचो छ, किनभने विगतका घटनाहरू एउटा यस्तो घाउ जस्तै बनिसकेका छन् जुन कहिल्यै पूर्ण रूपमा पुरिएको छैन र बारम्बार दिमागमा खेलिरहन्छ। कतिपयलाई आफ्नो आत्मामा चंगाईको खाँचो छ, किनभने उनीहरूले आफ्नो जीवनको धेरै लामो समय आफूलाई तिरस्कृत, नचाहिएको वा कसैले नदेखेको महसुस गर्दै बिताएका छन्। यसैकारण धर्मशास्त्रले परमेश्वरको चंगाईलाई धेरै फराकिलो र गहिरो रूपमा प्रस्तुत गर्दछ। भजन संग्रह 147 को 3 पदले भन्छ, उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका घाउहरू बाँधिदिनुहुन्छ। ध्यान दिनुहोस्, यसले के भनिरहेको छ। उहाँले केवल शरीरलाई मात्र निको पार्नुहुन्न, उहाँले हृदयहरू निको पार्नुहुन्छ।
तपाईंको भित्री संसारमा के भइरहेको छ भन्ने कुराको उहाँलाई वास्ता छ। तपाईंले बोकिरहनु भएको अदृश्य बोझको उहाँलाई चिन्ता छ। तपाईंले एक्लै रोएका आँसुहरू जसलाई अरू कसैले देखेनन्, ती सबै उहाँले देख्नु भएको छ। अनि जब परमेश्वरले एउटा हृदयलाई निको पार्नुहुन्छ, यसले तपाईंको बाँच्ने तरिका, तपाईंले प्रेम गर्ने तरिका र तपाईंले आफैलाई हेर्ने दृष्टिकोणलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। सायद आज तपाईं सोच्दै हुनुहुन्छ होला, मेरो चङ्गाई खोइ, मेरो पालो कहिले आउँछ? यो एउटा वास्तविक र इमान्दार प्रश्न हो र परमेश्वर तपाईंको यो प्रश्नबाट रिसाउनुहुन्न। तपाईंको इमान्दारिताबाट उहाँ डराउनुहुन्न, तर उहाँ तपाईंलाई विश्वास र भरोसाको गहिराईमा डोर्याउन चाहनुहुन्छ। जीवनमा यस्ता मौसमहरू आउँछन् जब परमेश्वरले छिटै निको पार्नुहुन्छ, अनि यस्ता मौसमहरू पनि हुन्छन् जब उहाँले बिस्तारै निको पार्नुहुन्छ। अनि कहिलेकाहीँ यस्ता समयहरू आउँछन् जहाँ उहाँले तपाईंको पीडालाई तपाईंलाई सिकाउनको लागि प्रयोग गर्नुहुन्छ, ताकि तपाईं उहाँमा अझ गहिरो गरी भर पर्न सिक्नुहोस्। यहीँनिर धेरै विश्वासीहरू सङ्घर्ष गर्छन्। तपाईंलाई थाहा छ कि परमेश्वरले निको पार्न सक्नुहुन्छ, तर तपाईं उहाँको समयलाई बुझ्न सक्नुहुन्न। तपाईं प्रार्थना गरिरहनुहुन्छ, तर अझै पर्खाइमै हुनुहुन्छ। तपाईं विश्वास गर्नुहुन्छ, तर अझै पीडामा हुनुहुन्छ। तपाईं इमान्दारीपूर्वक परमेश्वरको सेवा गर्नुहुन्छ, तर अझै कठिनाईहरूको सामना गरिरहनु भएको छ। यस्ता क्षणहरूमा तपाईंलाई एउटा यस्तो सत्यको खाँचो पर्छ जुन तपाईंको भावनाहरूभन्दा धेरै ठूलो छ। यशैया 55:8 र 9 पदले भन्छ, किनभने मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्। परमेश्वरको ज्ञान तपाईले देख्न सक्ने कुराहरूभन्दा धेरै उच्च छ। यसको अर्थ यो हो कि त्यहाँ एउटा यस्तो उद्देश्य पूरा भइरहेको हुन सक्छ जसलाई तपाईले अहिलेसम्म चिन्न सक्नुभएको छैन। कहिलेकाहीँ परमेश्वरले तपाईंको चरित्र निर्माण गर्न तपाईंमाथि दबाव आउन दिनुहुन्छ। कहिलेकाहीँ उहाँले तपाईंको प्रार्थनाको जीवनलाई बढाउन तपाईंलाई अन्धकारको बाटोबाट हिँड्न दिनुहुन्छ। कहिलेकाहीँ उहाँले घमण्डलाई हटाउन र एउटा नम्र सफा हृदयको लागि ठाउँ बनाउन कठिनाईहरूलाई अनुमति दिनुहुन्छ। अनि कहिलेकाहीँ उहाँले तपाईंको दुःखलाई एउटा यस्तो गवाही बनाउन प्रयोग गर्नुहुन्छ जसले पछि गएर एक्लोपन महसुस गरिरहेको अरू कसैलाई सान्त्वना दिनेछ। तर पनि यो कुरालाई गलत नबुझ्नुहोस्। परमेश्वर तपाईंको पीडा देखेर खुसी हुनुहुन्न। उहाँ तपाईंलाई चोट पुर्याउने बाटोहरू खोजिरहनु भएको छैन। उहाँ हाम्रो पिता हुनुहुन्छ र उहाँको हृदय असल छ। उहाँ नै हुनुहुन्छ जो टुटेकाहरूको नजिक आउनुहुन्छ। उहाँ नै हुनुहुन्छ जसले कमजोरहरूलाई बल दिनुहुन्छ। 2 कोरिन्थी 12:9 पदले भन्छ, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनकि मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। कहिलेकाहीँ चङ्गाई एउटा आश्चर्य कर्मको रूपमा आउँछ, अनि कहिलेकाहीँ चङ्गाई त्यो अनुग्रहबाट सुरु हुन्छ जसले तपाईंलाई सम्हाल्छ, जबकि परमेश्वरले तपाईंलाई भित्रैबाट पुनर्निर्माण गरिरहनु भएको हुन्छ। त्यो पनि चङ्गाई नै हो। जब परमेश्वरले तपाईंलाई पूर्ण रूपमा टुटेर चकनाचुर हुनबाट जोगाउनुहुन्छ, त्यो चङ्गाई हो। जब परमेश्वरले तपाईंलाई अशान्तिको बीचमा शान्ति दिनुहुन्छ, त्यो चङ्गाई हो। जब परमेश्वरले तपाईंलाई त्यो व्यक्तिलाई क्षमा गर्न मद्दत गर्नुहुन्छ जसलाई तपाईंले कहिल्यै क्षमा गर्न सक्छु जस्तो लागेको थिएन, त्यो चङ्गाई हो। जब परमेश्वरले गहिरो निराशापछि तपाईंको आशा पुनर्स्थापित गर्नुहुन्छ, त्यो चङ्गाई हो। र जबसम्म तपाईं पर्खाइमा हुनुहुन्छ, आफ्नो विश्वासलाई येशूले पहिल्यै गरिसक्नु भएको कुरामा जरा गाडेर राख्नुहोस्। यशैया 53:5 पदले भन्छ, तर हाम्रा अपराधहरूका निम्ति उहाँ घायल हुनुभयो, हाम्रा अधर्महरूका निम्ति उहाँ पेलिनुभयो। हामीलाई शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोराको चोटले हामी निको भयो। येशूले तपाईंको उद्धारको लागि मूल्य चुकाउनुभयो र उहाँले तपाईंका सबै दुःख र शोकहरू पनि बोक्नुभयो। तपाईंको पीडाले उहाँलाई फरक पार्छ। तपाईंको चङ्गाई उहाँको लागि महत्त्वपूर्ण छ। त्यसैले आफ्ना बिन्तीहरू निरन्तर परमेश्वर कहाँ ल्याइरहनुहोस्। प्रिय प्रिय मित्रहरू, शारीरिक कुरामा मात्र ध्यान केन्द्रित नगर्नुहोस्। परमेश्वरसँग आफ्नो सम्पूर्ण जीवन निको पार्न माग्नुहोस्।
उहाँसँग आफ्नो शरीरलाई निको पार्न माग्नुहोस्, हो, तर आफ्नो मन, आफ्नो हृदय, आफ्ना भावनाहरू, आफ्ना सम्झनाहरू र आफ्नो भित्री आत्मालाई पनि निको पार्न माग्नुहोस्। जीवनका सङ्घर्षहरूले जुन कुरालाई नष्ट गर्न वा भत्काउन खोजेका छन्, त्यसलाई पुनर्स्थापित गरिदिनुहोस् भनेर उहाँसँग माग्नुहोस्। उहाँसँग आफूलाई पूर्ण बनाइदिन माग्नुहोस्। त्यसैले परमप्रभुमा भरोसा गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस् र येशू कहाँ आइरहनुहोस्। उहाँले विगतमा पनि निको पार्नुभयो र उहाँले आज पनि निको पार्नुहुन्छ। अब आउनुहोस्, हामी सँगै प्रार्थना गर्न केही समय निकालौँ। तपाईँ जहाँ हुनुहुन्छ, आफ्नो ध्यान परमेश्वरमा केन्द्रित गर्नुहोस्। हे परमपिता, म तपाईँको महिमा गर्दछु र तपाईँ को हुनुहुन्छ भन्ने कुराको लागि तपाईँको प्रशंसा गर्दछु। मेरा सामर्थ्यहरू मात्र होइनन्, मेरा ती कमजोरीहरू पनि तपाईँबाट लुकेका छैनन्, जहाँ म थकित, अन्योलमा वा अत्यन्तै असहाय महसुस गर्छु। आज म एउटा निष्कपट र इमान्दार हृदय लिएर तपाईँ कहाँ आएको छु, किनकि मलाई तपाईँको चङ्गाईको स्पर्श चाहिएको छ। म पूर्ण विश्वास गर्दछु कि तपाईँ हिजो जस्तै आज पनि निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रभु, म मेरो सम्पूर्ण जीवन तपाईँको अगाडि राख्दछु। म मेरो शरीर, मेरा विचारहरू, मेरा भावनाहरू, मेरा सम्झनाहरू र ती लुकेका घाउहरू तपाईँको चरणमा राख्दछु, जसको बारेमा म विरलै मात्र अरूसँग कुरा गर्दछु। हे प्रभु, म आज यो प्रार्थना सुन्नुहुने प्रत्येक व्यक्तिलाई तपाईँको पवित्र हातमा सुम्पन्छु। म आफ्नो लागि मात्र होइन, उहाँहरूको लागि पनि बिन्ती गर्दछु। उहाँहरू जहाँ जुन परिस्थिति र अवस्थामा हुनुहुन्छ, त्यहीँ उहाँहरूलाई भेट्नुहोस्। हामीमध्ये कतिलाई शरीरको रोगबाट मुक्ति र चङ्गाईको खाँचो छ, कतिलाई हृदयको मलम चाहिएको छ, किनकि शोक र वियोगको भारी सहन नसकिने गरी गरुङ्गो भएको छ। हामीमध्ये कतिलाई आफ्नो मन र मस्तिष्कमा शान्तिको खाँचो छ, जहाँ डर, चिन्ता र विगतका पीडादायी स्मृतिहरूको कोलाहलले सताइरहेको छ। प्रभु, तपाईँको चङ्गाईको शक्ति उहाँहरूमाथि प्रवाहित होस्।
राजा येशू, तपाईँको चङ्गाईको सामर्थ्य हाम्रो जीवनको कण कणमा प्रवाहित हुन दिनुहोस्। प्रभु, तपाईँको जीवित वचनले मलाई त्यो साहस र भरोसा दिन्छ जसले मलाई सधैँ क्रुसको प्रेमतर्फ डोर्याउँछ। मलाई यो सत्यको स्मरण गराउनुहोस् कि तपाईँले मानव दुःख र पीडालाई कहिल्यै उपेक्षा गर्नु भएन, बरु तपाईँ स्वयं हाम्रा कष्टहरूभित्र प्रवेश गर्नुभयो र ती सबै भारीहरू आफ्नै शरीरमा बोक्नुभयो। पहिलो पत्रुस 2:24 पदले भन्छ, उहाँ आफैले क्रुसमा आफ्नै शरीरमा हाम्रा पापहरू बोक्नुभयो, ताकि हामी पापको लागि मरेर धार्मिकताको लागि जिउन सकौँ। उहाँका चोटहरूद्वारा तिमीहरू निको भएका छौ। धन्यवाद प्रभु येशू, तपाईँले मेरो पाप बोक्नुभयो ताकि मलाई क्षमा मिलोस्। तपाईँले मेरो शरम बोक्नुभयो ताकि म स्वतन्त्र हुन सकूँ। मैले जे दण्ड पाउनु पर्थ्यो त्यो तपाईँले बोक्नुभयो ताकि मैले कृपा पाउन सकूँ। तपाईँले क्रुसमा यस्तो मूल्य चुकाउनुभयो जुन म आफैले कहिल्यै चुकाउन सक्दिनथेँ। जब म क्रुसलाई हेर्छु, म केवल प्रेम देख्छु। म त्यो अनुग्रह देख्छु जुन म कमजोर महसुस गर्दा पनि मसम्म आइपुग्छ। र तपाईँले जे गर्नुभएको छ त्यसैको कारण म ठूलो आशाका साथ तपाईँ कहाँ आउँछु। म विश्वास गर्दछु कि तपाईँको लागि चङ्गाई असम्भव छैन। पिता, म तपाईँलाई मेरो शरीर निको पार्न बिन्ती गर्दछु। ती दुख्ने ठाउँहरू, कमजोर महसुस हुने अङ्गहरू र डाक्टरहरूले पनि पूर्ण रूपमा बुझ्न नसकेका समस्याहरूलाई तपाईँको निको पार्ने हातले छुनुहोस्। यदि चङ्गाई कुनै आश्चर्य कर्मद्वारा तुरन्तै आउँछ भने म तपाईँको प्रशंसा गर्दछु। यदि चङ्गाई उपचार र समयको माध्यमबाट बिस्तारै आउँछ भने म अझै पनि तपाईँको प्रशंसा गर्दछु, किनभने सबै ज्ञान, विज्ञान र मद्दत तपाईँकै अधिकार मुनि छ। मलाई यस पर्खाइको प्रक्रियामा विश्वासी रहन सिकाउनुहोस्। जब उत्तर ढिलो आएको जस्तो लाग्छ, मलाई निराश हुनबाट जोगाउनुहोस्। जब म हतोत्साहित महसुस गर्छु, मलाई स्थिर राख्नुहोस्। म तपाईँलाई मेरो हृदय निको पार्न पनि अनुरोध गर्दछु। प्रभु, त्यहाँ यस्ता घाउहरू छन् जुन समयले पनि मेटाउन सकेको छैन। त्यहाँ यस्ता कठोर शब्दहरू छन् जुन म अझै सम्झन्छु र जसले मलाई चसस्स घोच्छन्। त्यहाँ यस्ता नोक्सानीहरू छन् जुन म अझै बोकिरहेको छु। त्यहाँ यस्ता निराशाहरू छन् जसलाई मैले मनको कुनामा गाड्ने प्रयास गरेको छु, तर तिनीहरूले अझै पनि मलाई असर गरिरहन्छन्। मेरो भित्र जे टुकेको छ त्यसलाई जोडिनुहोस्। ती ठाउँहरूलाई निको पार्नुहोस् जहाँ मैले तपाईँमा भरोसा गर्नुको सट्टा आफैलाई बचाउन पर्खाल खडा गर्न सिकेको छु।
शुद्धता र शान्तिका साथ फेरि अरूलाई प्रेम गर्न सक्ने मेरो क्षमतालाई निको पार्नुहोस्। तपाईंको वचनले भजन सङ्ग्रह 34 को 17 देखि 19 पदमा भन्छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हे प्रभु, म तपाईंका प्रतिज्ञाहरूलाई दृढताका साथ पक्डिरहन्छु। जब म रुन्छु, तपाईंले मेरो पुकार सुन्नुहुन्छ। जब म टुट्छु र कुचिएको महसुस गर्छु, तपाईं मबाट कहिल्यै विमुख हुनुहुन्न। तपाईं मेरो सामिप्यमा आउनुहुन्छ र मलाई उद्धार गर्नुहुन्छ। त्यसैले प्रभु, मलाई थिचिरहेको हरेक कष्ट र साङ्लोबाट मलाई छुटकारा दिनुहोस्। मेरो निद्रा र चैन लुट्ने डरबाट मलाई मुक्त गर्नुहोस्। मेरो आनन्द सोस्ने त्यो गरुङ्गोपनलाई हटाइदिनुहोस्। मेरा आफ्नै प्रयासले तोड्न नसकेका ती दुष्चक्रहरूबाट मलाई छुटकारा दिनुहोस्। मलाई शुद्ध हृदय र अटल विश्वासका साथ जिउन बाधा पुर्याउने हरेक बन्धनबाट आज मलाई स्वतन्त्र तुल्याउनुहोस्। पिता, म मेरो मनलाई निको पार्न, मेरा विचारहरूलाई शुद्ध तुल्याउन र मेरो भित्री कोलाहललाई शान्त पार्न तपाईंसँग बिन्ती गर्दछु। जहाँ अन्योल र भ्रमको बादल छ, त्यहाँ स्पष्टताको ज्योति ल्याउनुहोस्। जहाँ आतंक र बेचैनी छ, त्यहाँ तपाईंको अलौकिक र गहिरो शान्ति स्थापित गर्नुहोस्। जहाँ विगतका सताउने यादहरू छन्, त्यहाँ तपाईंको चङ्गाई र पुनर्स्थापना ल्याउनुहोस्। जहाँ आत्मघृणाको अन्धकार छ, त्यसलाई तपाईंको अगाध प्रेमको सत्यताले प्रतिस्थापन गर्नुहोस्। प्रभु, मेरा हरेक विचारहरूलाई ख्रीष्टको प्रभुत्व र अधीनतामा ल्याउन मलाई सिकाउनुहोस्। 2 कोरिन्थी 10:5 भन्छ, हामी हरेक विचारलाई ख्रीष्टको आज्ञाकारी हुन कैद गर्छौँ। मलाई त्यसको अभ्यास गर्न मद्दत गर्नुहोस् प्रभु। जब हानिकारक विचारहरू उठ्छन्, मलाई सम्झाउनुहोस् कि मैले तिनीहरूसँग सहमत हुनु पर्दैन। जब झुटहरू मेरो हृदयमा बस्न खोज्छन्, मलाई सम्झाउनुहोस् कि तपाईँको सत्य धेरै बलियो छ। जब मेरो मन थाकेको महसुस गर्छ, मलाई तपाईँको शान्तिले भर्नुहोस्। प्रभु, कहिलेकाहीँ म बाहिरबाट हेर्दा पूर्ण रूपमा ठिक देखिन्छु, तर भित्र मलाई लाग्छ कि म एउटा भयङ्कर युद्ध लडिरहेको छु। म स्वीकार गर्दछु कि म यो युद्ध मेरो आफ्नै बलले जित्न सक्दिनँ। मलाई मेरो भित्र शान्ति पुनर्स्थापित गर्न तपाईँको अति आवश्यकता छ। जीवनले मेरो आशालाई टुक्रा टुक्रा पारेको हरेक ठाउँमा मलाई फेरि जोड्नुहोस्। तपाईँको पवित्र उपस्थिति मेरो आत्मामा बग्न दिनुहोस् र मलाई नयाँ बनाउनुहोस्। तपाईँको वचनले मलाई देखाउँछ कि तपाईँ गहिरो प्रकारको पीडाको पनि वास्ता गर्नुहुन्छ। भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। त्यसैले मलाई त्यहीँ निको पार्नुहोस्। मेरा ती लुकेका र अति संवेदनशील घाउहरूलाई स्पर्श गर्नुहोस्, जहाँ छुन पनि निकै पीडा हुने भएकोले म सधैँ भाग्दै आएको छु। प्रभु, मलाई यो कुराको बोध गराउनुहोस् कि म तपाईँसँग पूर्ण रूपमा सुरक्षित र ढुक्क छु। मलाई सिकाउनुहोस् कि म मेरो जीवनको हरेक पाना र पूर्ण कथा कुनै पनि डर र सङ्कोच बिना तपाईँको पवित्र उज्यालोमा ल्याउन सक्छु। रोमी 8:28 भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्छन्। मलाई त्यो सत्यमा अडिग राख्नुहोस् प्रभु। जब म कुराहरू बुझ्दिनँ, मलाई तपाईँको हृदयमा भरोसा गर्न मद्दत गर्नुहोस्। जब म कमजोर महसुस गर्छु, मलाई सम्झाउनुहोस् कि तपाईँको अनुग्रह मेरो लागि पर्याप्त छ। 2 कोरिन्थी 12:9 भन्छ, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनकि मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। हे पिता, आज तपाईँको अनुग्रहले मलाई सम्हालोस् र घेरिराखोस्। जब मेरो आफ्नै बल क्षीण भएको महसुस हुन्छ, तब तपाईँको सामर्थ्य म भित्र प्रकट होस्। मलाई अटुट विश्वासका साथ प्रार्थना गर्न, पूर्ण भरोसाका साथ तपाईँमा विश्राम गर्न र मेरो प्रार्थनाको पूर्ण उत्तर देख्नुभन्दा अगाडि नै निरन्तर तपाईँसँगै पाइला चाल्न सिकाउनुहोस्। हे प्रभु येशू, म पूर्ण विश्वासका साथ घोषणा गर्दछु कि मेरो शरीर, हृदय र मनमा तपाईँको चङ्गाईको कार्य सुरु भइसकेको छ। म तपाईँको त्यो अलौकिक शान्ति र पुनर्स्थापना गर्ने स्पर्शलाई अहिले ग्रहण गर्दछु। म तपाईँको सान्त्वना र सामर्थ्यलाई आत्मसात गर्दछु। मेरो जीवन, मेरो चङ्गाई र यो पर्खाइको घडीमा मैले देखाउने हरेक प्रतिक्रिया र व्यवहारबाट तपाईंको पवित्र नामको मात्र महिमा र प्रशंसा होस्। येशू ख्रीष्टको शक्तिशाली नाउँमा म यो प्रार्थना गर्दछु। आमेन। यदि यो प्रार्थनाले तपाईंको हृदयलाई छोएको छ भने कृपया विश्वासको चिन्हस्वरूप तल कमेन्टमा आमेन लेख्नुहोस्। म प्रार्थना गर्दछु कि यस भिडियोमा भएका हरेक आशिष येशूको नाउँमा अब तपाईंमाथि रहोस्। र यदि तपाईंलाई कुनै विशेष प्रार्थनाको आवश्यकता छ भने कृपया हामीलाई कमेन्टमा बताउन नहिचकिचाउनुहोस्। तपाईंको लागि प्रार्थना गर्न पाउनु हाम्रो लागि ठूलो सम्मानको कुरा हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईंको साथमा सधैँ रहोस्। प्रभुले तपाईंलाई र तपाईंको परिवारलाई प्रशस्त आशिष र सुरक्षा दिउन्।